साथीहरू पनि देखाउनु। माइला घर।
टिकट किनिन्छ।
यहाँलाई रुम्बा टिभी र टिभीमा स्वागत छ।
ल नमस्ते सर।
कस्तो तयारी भइरहेछ? आज तपाईँहरूको कार्यक्रम हुँदैछ, केही जानकारी गराइदिनुहोस्।
यो एकदम व्यापक तयारी छ। यो हाम्रो अहिले एकदम इमिडिएटली होइन, यो पहिल्यैदेखिको चाहिँ तयारी कार्यक्रम हो। सबैको चाहिँ यसमा भरपूर्ण एकदम सहयोग र समर्थन छ। यस कार्यक्रम निकै सफलतापूर्वक सम्पन्न हुने आशामा हामी छौँ।
जुन तपाईँहरूले आफ्नो टार्गेट लिनुभएको थियो एडो कन्भेन्सन हलमा चाहिँ मान्छे के छ, जाने स्थिति सहज कतिको वातावरण बनाउनु भएको छ, यातायातको व्यवस्था के छ र सँगसँगै तपाईँले लिनुभएको टार्गेट चाहिँ कतिको मिन पोइन्ट कतिको छुनु भएको छ तपाईँहरूले?
यो अब पहिला सर्वप्रथम हामी यो सवारी साधनको बारेमा जाउँ। सवारी साधन हामीले यहाँबाट चाहिँ 15-20 मिनटको फरकमा चाहिँ बस उपलब्ध गराएका छौँ। टिकट लिएर बसमा जान चाहनेहरू बसबाट जान सक्नुहुन्छ, होइन आफू खुसी जान चाहनेहरू ट्याक्सीबाट पनि सो स्थानमा जान सक्नुहुन्छ। छियासलको पनि अब छियासलबाट जान चाहनेहरू त्यहाँबाट पनि जान सक्नुहुन्छ। र सङ्ख्याको हामीले मिट गर्ने सङ्ख्याको कुरा गर्दाखेरि हामीले सोचेको भन्दा एकदम उल्लासपूर्णमा चाहिँ मार्क्सहरू जम्मा भइरहेको छ। जुन कार्यक्रम चाहिँ हामीले सोचे भन्दा एकदम राम्रो तरिकाले चाहिँ सम्पन्न हुनेमा हामी आशावादी छौँ।
जुन आजको दिनमा एक त तपाईँहरूको कार्यक्रम जुधेको छ होइन, थुप्रो कार्यक्रमहरू आयोजना हुँदैछ आजकै दिनमा पनि। मङ्गोलियन हर्ट लाइभ कन्सर्ट and music धमाका 2019 जुन प्रकारले तपाईँहरू तिनवटा जिल्लाले आयोजना गर्नुभएको छ संयुक्त रूपमा, सो कारणले गर्दा पनि तपाईँहरूको चहलपहल अलि बढी नै देखिन्छ। कतिको चाहिँ प्रभाव परेको छ अन्य कार्यक्रमहरू जुत्दाखेरि, जस्तो फुटबलको गेमहरू भइरहेछ र विभिन्न जिल्लाहरूले पनि आफ्नो आफ्नो तरिकाले अन्य अन्य थुप्रो ठुला ठुला कलाकारहरूको चाहिँ प्रस्तुति राखेर कार्यक्रमको आयोजना गर्दैछ, त्यसले केही अलिकति इफेक्ट परेको तपाईँले महसुस गर्नुभएको छ?
यो सर्वप्रथम यो कार्यक्रम एक आपसमा जुझ्नु अलिकति दुःखदको कुरो हो। हामीले सोचे भन्दा फरक ढङ्गले कार्यक्रमहरू जुझ्न गए। सो भए तापनि हामी तिनवटा जिल्लाले गरेको कार्यक्रमलाई चाहिँ खासै त्यति इफेक्ट परेको जस्तो महसुस भएको छैन। किन भन्नु होला भने हामीले सोचेको भन्दा धेरै मार्क्सहरू चाहिँ आएको अहिले चाहिँ हाम्रो नजरमा त्यसरी देखिएको छ र हामीले सोचेको टार्गेटभन्दा पनि माथि जुन सङ्ख्या थियो त्योभन्दा पनि माथि चाहिँ उपस्थित हुने लहर चलिरहेको छ। त्यो चहलपहल हामीले चाहिँ इमिडिएटली गरेको भन्दा पनि पहिल्यैदेखि योजनाबद्ध रूपमा भएको कारणले अहिले यो चहलपहल चाहिँ एकदम बढ्न गएको हामीलाई आभास भएको छ। अरू कार्यक्रमहरू जुझ्दा पनि यस कार्यक्रमलाई चाहिँ खासै फरक नपारेको अनुभूति भइरहेको छ।
तपाईँले जुन खालको कुरा गर्नुभयो त्यो कुरा ठिक छ कि कार्यक्रम स्थानमा मान्छेको सङ्ख्या थुप्रो हुनु स्वाभाविक रूपमै हो। जो मङ्गोलियन हर्ट राजु लामा सहितको पूर्ण ब्यान्ड पहिलोचोटि कोरियामा आउँदै हुनुहुन्छ र आइसक्नु पनि भएको छ र त्यो कार्यक्रम स्पोर्टमा चाहिँ सुरक्षाको हिसाबले तपाईँले कुन तरिकाले सोच्नु भएको छ, मादक पदार्थ बिक्री वितरण लगायत ती विषयहरूमा कसरी हेर्नु भएको छ, कार्यक्रमलाई सुरक्षित तवरले चाहिँ सम्पन्न गराउने एक खालको रणनीति तपाईँले कसरी तयार गर्नुभएको छ?
हाम्रो यसमा म्यानेजमेन्ट एकदमै राम्रो छ। हामीले एउटा कुरालाई मात्रै मध्यनजर राखेर होइन कि सम्पूर्ण कुराहरूलाई सुरक्षा लगायत अन्य अन्य विविध कुराहरूलाई पनि मध्यनजर राख्दै त्यहाँको सुरक्षा व्यवस्थामा विभिन्न जिल्लाका साथीहरू र अन्य कार्यक्रमका सपोर्टर मित्रहरूसँग पनि सहकार्य गर्दै त्यसमा चाहिँ स्वयंसेवकहरू व्यापक रूपमा परिचालन गरेका छौँ र त्यसमा त्यो एरियाभित्र मादक पदार्थ लगायत अन्य धुम्रपानहरू पनि नगर्नको लागि हामीले चाहिँ सबैमा सजग गराएका हौँ र गराउँदै आएका पनि छौँ।
25 हेऱ्यो भने एकचोटि
सायद त्यसमा चाहिँ मद्यपान लगायत धुम्रपानहरू पनि नहुनेमा हामी विश्वस्त छौँ र सुरक्षाको नजरमा एकदमै मजबुत सुरक्षा नीति छ।
मैले टिकट बेचेँ भने दुइटै हो।
Thank you so much, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको बारेमा दुई चार शब्द राख्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ र हाम्रो आयोजक टिम यसप्रति एकदम आभारी छ। धन्यवाद।
Thank you so much, thank you so much. यतिखेर तपाईँले हेरिरहनु भएको छ यो चहल पहल छ दोङदेमुन स्थित थुप्रै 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 अभियन्ताहरू, साङ्गीतिक कार्यक्रम, यो धमाका चाहिँ एकदम व्यापक रूपमा तयारी भइरहेको छ।
दुई शब्द मात्रै थोरै।
ल यतातिर यहाँलाई नमस्ते, गढी टिभी युट्युब र रुम्बा टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्ते,
यो कार्यक्रमको विषयमा तपाईँ पनि आयोजक हुनुहुन्छ, थोरै के जानकारी गराइदिनुहोस्।
कुन जिल्लाबाट यहाँ?
म चाहिँ धादिङको हो होइन। आजको कार्यक्रमको संयोजक के अरे हजुर सहकार्य हाम्रो स्वयंसेवकको संयोजकको रूपमा मलाई नियुक्ति गर्नुभएको छ।
ए सहकार्य
साथीहरूलाई मैले खटाउने काम गरिरहेको छु। आजको कार्यक्रम वास्तवमा रामेछाप, सिन्धुपाल्चोक र दोलखाको हो उहाँहरूको मुख्य आयोजना। तर पनि हामी प्रदेश नम्बर 3 छौँ, त्यो भित्रको आबद्धको 13वटा जिल्लाहरू सबै उहाँहरूलाई सहयोगको लागि हामी जुटेका छौँ। त्यो हुनाले पनि म्यानेजमेन्ट र हरेक कुराहरूमा हामीले कुनै पनि कमी राखेको छैनौँ। दर्शकहरूले भरपुर आनन्द दिनेछौँ। के अरे आर्टिस्टहरू सबैजना आइसक्नु भएको छ, भिजा सबैको लागेको छ, दुविधा नमान्नु होला, आउनुहोस्। पहिलोचोटि के अरे राजु लामा सहितको मङ्गोलियन हटको ब्यान्ड पहिलोचोटि कोरिया आउँदै हुनुहुन्छ।
ब्यान्ड सहितको यहाँ
साथमा भोइस अफ नेपालको कोच राजु लामा र आस्था राउत पनि हुनुहुन्छ भने अर्को एकदमै अहिले युवा पिँढीहरूमा चर्चित अञ्जली अधिकारी हुनुहुन्छ, प्रकाश कटुवाल हुनुहुन्छ, भाइ नेपाल आइडलको सेकेन्ड रनर प्रताप दास पनि आउनुहुन्छ।
Pratap Das,
यति धेरै आर्टिस्टहरू एउटै स्टेजबाट मनोरञ्जन दिने हुनुहुन्छ। आशा छ यहाँ सबैले हामीलाई साथ सहयोग दिनुहुनेछ।
thank you so much time दिनुभयो त्यसको लागि।
तपाईँको केही
केही छ दाइ, यहाँलाई स्वागत छ।
यहाँ कोरियामा जति पनि हुनुभयो दाजुभाइ दिदीबहिनीहरूलाई आजको मङ्गोलियन हर्ट हेर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँको जिल्ला चाहिँ
मेरो जिल्ला धादिङ, म धादिङ समाज कोरियाको चाहिँ वरिष्ठ उपाध्यक्ष त्यो नाताले आयोजक टिमको सदस्य पनि हो।
भनेपछि तपाईँहरू सहकार्य
हाम्रो
सहकार्य एउटा टिम नम्बर।
सहयोग,
प्रदेश नम्बर 3 आयोजक, यसमा चाहिँ प्रदेश नम्बर 3 पनि जोडेको हुना हाम्रो आयोजक संस्था भएको कारण रामेछाप, दोलखा र सिन्धु समाज र प्रदेश नम्बर 3 यो दोलखा यो आयोजक टिममा चाहिँ हामी पनि छौँ।
कोचकोमा भयो भने सबैजना।
त्यही भएको कारणले हामी एकदम खटेर प्रदेश नम्बर 3 भित्रको साथीहरू जो पनि हुनुहुन्छ सबैजना खटेर चाहिँ हामी एकदम लागि परेका हौँ यो कार्यक्रम सफल बनाउनको लागि। तपाईँहरू पनि सबैजना आइदिनु हुन कोरियावासी हार्दिक निमन्त्रणा गर्दछु।
Thank you so much समय दिनुभयो त्यसको कार्यक्रम सफलताको शुभकामना। हामी यहाँ देख्न सक्छौँ थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै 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 थुप्रै। र हामी कार्यक्रमको सफलताको शुभकामना सँगसँगै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।